राजा भनेको राजा हो नि त, कच्चा खेल लिएर बस्छ। अब अहिले के भन्छन् त, राजाले बोलेन। राजा भनेको चाहिँ गल्ली गल्लीमा गएर भुक्ने कुकुर हो र? राजाले हानेपछि हान्यो हान्यो, राजा चुप लाएर पनि बसेको छ कि के गरेर बसेको, घाम तापेर बसेको छ कि आफ्नो चाहिँ होमवर्कमा बसेको छ, हामीले के थाहा? राजाको कुरा राजाले थाहा होला। शनिबारसम्म चुप लाएर बसेको राजा आइतबारदेखि किन बाहिर निस्क्यो? बाघ आफ्नो कुरोबाट, आफ्नो गुफाबाट बाहिर निस्किया जस्तै निस्किएको छ राजा। त्यो तिब्बत भनेको नेपालको चाहिँ करद राज्य हो, आर्थिक उपनिवेश हो। त्यो टिओबीहरूले बुझ्नु न त्यो कुरा। अहिले जङ्गबहादुर जस्तो राजा, चन्द्र शमशेर जस्तो राजा चाहिएको छ। यो त अमेरिकाको स्टेट भइसक्यो, सरकारै अमेरिकाको, नेपालै अमेरिकाको स्टेट। प्रधानमन्त्री त जसको निधारमा सिरी लेखेको छ उसले खान्छ। हृदयेन्द्र नेपालको राजगद्दीमा बस्छ बस्छ, त्यो कुरा पक्का। युवरागी हिमानीको कोखबाट जन्मेको हृदयेन्द्र नेपालको राजगद्दीमा बस्छ न हिमानी राजमाता हुन्छ, त्यो कुरा पक्का। शेरबहादुर देउवा, अर्जु देउवाले काम गर्न सकेन अमेरिकाको हितमा, रवि लामिछाने ल्यायो। रवि लामिछानेलाई चाहिँ नि पनि काम गर्न नसकेको हुनाले जेन्जीको नाममा सुशीला कार्की आउनुभयो। कमिसन मिलेन भनौँ न सोझो कुरा। सबै अमेरिकाको खेल हो, युरोपियन युनियनको खेल हो। काङ्ग्रेस भएन भने राजा सिद्धिन्छ, राजा भएन भने काङ्ग्रेस सिद्धिन्छ। काङ्ग्रेसको चाहिँ अहिलेको महाधिवेशनमा राजाको मुद्दाले बढी महत्त्व पाउँछ। राजा बिनाको प्रधानमन्त्री एक घन्टा खप्दैन। शेरबहादुर देउवा र अर्जु देउवा लाटो, नेपालीहरू पातकी, नेपालीले दिन जानेको छैन, हात थाप्न मात्रै जानेको छन्। प्रधानमन्त्री मागे दुर्गा प्रसाईले, प्रधानमन्त्री होइन उप तथा गृहमन्त्री भनिदियो। दुर्गा प्रसाई अमेरिकी लबिङको होइन, अमेरिकी लबिङको नभएको हुनाले उसले फालिदियो। अब अहिले ईश्वर पोखरेललाई त चाहिँ नै उठ भनेको छ, त्यो पनि ओलीकै खेल हो, त्यो ओलीकै खेल हो। नत्र भने ओलीको विरुद्धमा ईश्वर पोखरेल जान सक्छ? कतै पनि जान सक्दैन। एक मना ओली बलियो भएर आउँछ, त्यो कुरा पक्का हो। अब यहाँ त बडा काजी अमरसिंह थापा जस्तो व्यक्ति जन्मन परेको छ। नाप्ने भए नाप भन्छ नि, नाप्यो त। अमेरिकी जहाज, सैनिक जहाज त्रिभुवन एयरपोर्टमा ओर्लन्छ, सेनाहरू आउँछन्, त्यो जहाजमा के ल्यायो कसैले थाहा छ? बिजुली बजारतिर गएर, सिफलतिर गएर राजा पाइन्छ? नारायण ठेलेर लान सक्दै पर्दैन। जेन्जीको नाउँमा आन्दोलन त टिओबीले गरेको रहेछ। यो सबै चाहिँ नि विदेशीको कठपुतली। अब देवता हिँडेको ठाउँमा देवता मात्रै हिँड्दैन, भूत प्रेत मसान पनि हिँड्छ, दोख दखालो पनि हिँड्छ। किनिसक्यो नेताहरूलाई, आफैले भनेको चाहिँ भयो भनेदेखि ठिक, भएन भने सुशीला कार्की गृहमन्त्री राजीनामा दिए भन्छ। नेपालको स्टेट होल्डर भनेको रवि लामिछाने र दुर्गा प्रसाई भनेको हो कि होइन? सेनाले भनेको स्टेट होल्डरहरू अहिले कहाँ भयो त? नोहेर भयो त। त्यस कारणले अमेरिकाले किनिसक्यो। ती संसदीय दलका नेताहरूले किन अहिले संवैधानिक भन्यो? घाँस खाना खाएपछि मुख टालियो। नेपालमा जेन्जी जुन आन्दोलन भयो, भारत पनि खुसी भएको छ।
हजुर,
तर बुढी मऱ्यो भनेर नरुनु, काल पल्क्यो भनेर रुनु, हेलिकप्टर चढेर भागेको होइन, केटाकेटी रमाउलन भनेर भागेको भनिदियो।
हो,
अहिलेको यो चाहिँ नि सुशीला कार्कीको सरकार अमेरिकी दलालको सरकार हुन्जेल नेपालको गति रहँदैन। जेन्जी आन्दोलनले गर्दाखेरि नेपालमा राजाको क्रेज माथि बढेको छ। आन्दोलन भनेको त सरकारको विरुद्धको आन्दोलन हो नि त, उसले जहाँ जहाँ जाऊ भने त्यतै हुने हो र।
कार्यक्रममा हार्दिक स्वागत छ जगमान सर।
हस्, मेरो पनि
लामो समय भयो यहाँसँग बहसमा हामी नबसेको। पछिल्लो समयमा नेपालमा एउटा ठुलो विद्रोह भयो। हुन त देशमा 2007 सालमा राणा शासन फ्याँक्नको लागि आन्दोलन भयो, 36 सालमा भयो, 46 सालमा भयो, 62 63मा भयो। देशमा भ्रष्टाचार छ, तपाईँले राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्दै पनि आउनु भएको थियो। तर युवाहरू उठेर आन्दोलन भयो। यो आन्दोलनलाई यहाँ एकजना लामो समयदेखि नेपालको संस्कृतिमा काम गर्नुभएको, राजनीतिक वीरता बुझ्नुभएको डाक्टर जगमान गुरुङले कसरी हेर्नु भएको छ?
अब मैले हेर्नुभन्दा पनि
यसलाई कसरी लिनुहुन्छ?
अनि मैले हेर्नुभन्दा पनि मैले पनि आन्तरिक कुरो केही थाहा छैन, त बाहिरबाट देखिएको कुरा त हो, बाहिरबाट देखिएको कुरो।
हो।
जेन्जीको नाउँमा आन्दोलन त टिओबीले गरेको रहेछ, त्यो त भयो नि त। अहिले एक हप्ता भयो फेरि अमेरिकाकै एउटा एजेन्सीले अनुसन्धान गरे, नेपालमा जुन भदौको 23 र 24मा जेन्जी आन्दोलन भयो, त्यसमा युवकहरूलाई परिचालन गर्न, तालिम दिन अरबौँ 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 अमेरिकी डलर खर्च गर्यो भने त अमेरिकाकै एउटा एजेन्सीले आएको छ नि त।
हो।
यो त अमेरिकाको चालबाजी रहेछ यो सबै कुरो। त्यस कारणले मैले गाउँघरतिर के सुनेको भने बोक्सीले केटाकेटीलाई बिमारी बनाउँछ अरे, बोक्सीसँग एउटा सासको थैलो हुन्छ अरे, थैलोको मुखमा च्याप्प समात्यो भने अब त्यो बच्चा फेत्र फेत्र पर्छ अरे, यसो मुख छोडिदियो भने त्यसले सास फेर्छ खेल्छ भनेको त्यस्तै हो। यो सबै चाहिँ नि विदेशीको कठपुतली।
भनेपछि विदेशीको डिजाइनमा भएको हो त यो जेनजी आन्दोलन पनि।
र अब अहिले त चाहिँ त्यही त, अब मैले अघि नै भने एक हप्ता भयो अमेरिकाकै एउटा चाहिँ नि एजेन्सीले अमेरिकामा अनुसन्धान गरेर नेपालमा भदौको 23-24 गते जेनजी आन्दोलनको नाममा जुन आन्दोलन भयो त्यसमा युवकहरूलाई परिचालन गर्नको लागि तालिम दिनको लागि अरबौँ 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 अमेरिकी डलर खर्च गर्यो भने त आएको छ नि त,
हो
त्यो खर्च आयो भनेपछि अब देवता हिँडेको ठाउँमा देवता मात्रै हिँड्दैन, भूत प्रेत मसान पनि हिँड्छ, दोख दखालो पनि हिँड्छ। अब माइतीघरदेखि बानेश्वरसम्म जाँदाखेरि जेनजी आन्दोलन थियो।
हो
बानेश्वर पुग्ने पुग्ने बेलामा त्यो हाई आवाज निकाल्ने के भ्याटे टे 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 गर्ने चाहिँ मोटरसाइकल अनि कालो ज्याकेट लगाएको टिओबीको चाहिँ ज्याकेट लगाएकाहरू त्यहाँ मिसिएपछि अनि त्यसले अर्को मोड लियो भनेर भनिराखेकै छ, त्यो भनिराखेकै छ। तर अहिले नेपालीहरू निरीह छन्। कसरी निरीह भने अब जेनजी आन्दोलन भयो, अब सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजी प्रधानमन्त्री हुनुभयो, यो अवैधानिक हो असंवैधानिक हो भनेर भने अनि सात दलका भ्रातृ सङ्गठन युवक सङ्गठनका चाहिँ नि अध्यक्षहरूले यो असंवैधानिक हो भनेर विज्ञप्ति प्रकाशित गरे।
हो
सातवटा दलका प्रमुख सचेतकहरूले यो असंवैधानिक हो भनेर विज्ञप्ति प्रकाशित गरे। तर अहिले सबै आफैले असंवैधानिक भनेको प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको मिटिङमा जान्छ, चुनावमा भाग लिने भइसक्यो भनेपछि किनिसक्यो नेताहरूलाई।
हो
आफैले भनेको कुरा आफै फिका भयो नि, भयो कि भएन?
हो
यस्तो अवस्था छ। आफैले भनेको चाहिँ भयो भनेदेखि ठिक, भएन भने सुशीला कार्की गृहमन्त्री राजीनामा दिए भन्छ। केटाकेटीको नाउँमा चाहिँ नि जेनजी आन्दोलन भयो, सबै बुढाखाडाहरू प्रधानमन्त्री भएका छन्, मन्त्री भएका छन्, भ्रष्टाचारमा परेकाहरू मन्त्री भएका छन् भने सरकारसँग कुनै मूल्याङ्कनै रहन्छ, रेकर्डै रहन्छ।
हजुर हजुर।
जेनजी आन्दोलन भयो 23, 24, 25मा प्रधान सेनापति अलि सिगदेलले के भने नेपालको स्टेट होल्डर भनेको रवि लामिछाने र दुर्गा प्रसाई भनेको हो कि होइन? सबैलाई थाहा छ त। रवि लामिछाने र दुर्गा प्रसाई मात्रै रहन्छ स्टेट होल्डर सेनाको दृष्टिमा। सेनाले कुन दृष्टिले हेरे? एउटा भारतीय दृष्टिकोणले हेरे, एउटा अमेरिकी दृष्टिकोणले हेरे, दुईवटा मात्रै स्टेट होल्डर देखे, अरू स्टेट होल्डर छैनन् यहाँ। अनि सेनाले भनेको स्टेट होल्डरहरू अहिले कहाँ भयो त? नोहेर भयो त्यहाँ। त्यस्तो अवस्था छ। त्यस कारणले अमेरिकाले किनिसक्यो, अमेरिकाले किनिसक्यो।
नेपाली सेनालाई पनि कसैले अमेरिकाले किन्यो?
त्यसो भएर अमेरिकाले नकिनेको भएदेखि स्टेट होल्डर रवि लामिछाने र अनि दुर्गा प्रसाई भन्छ त। अब अहिले रवि लामिछानेको पोलिटिकल च्याप्टर पनि क्लोज भयो।
हजुर
किन? रविले सकेन नि त यहाँ काम गर्न। अब यी जेनजी आयो, जेनजीको नाममा टिओबी आयो, सुशीला कार्की आइन्, रवि लामिछाने गएर उप प्रधानमन्त्रीसम्म भयो, तर प्रधानमन्त्री बन्न सकेन।
हो।
शेरबहादुर देउवा, अर्जु देउवाले काम गर्न सकेन अमेरिकाको हितमा।
रवि लामिछाने ल्यायो। रवि लामिछानेलाई चाहिँ नि पनि काम गर्न नसकेको हुनाले जेन्जीको नाममा सुशीला कार्की आउनुभयो।
तर गुरुङज्यू, तत्कालीन समयमा काङ्ग्रेस र एमालेको सरकार थियो, प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो। सामाजिक सञ्जाल उहाँहरूले बन्द गर्नुभयो नि त, भ्रष्टाचार भइराखेको थियो, असन्तुष्टि थियो, तर सामाजिक सञ्जाल बन्द गरेर युवाहरू सडकमा आए। युवाहरूलाई ताकी ताकी कन्सेप्टमा गोली हानेर 19 जना युवाको रगत यो माटोमा मिलेको छ। 23 गते सरकारको दमन पनि त भयो भन्ने कुरा आइराखेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब कुरा यो जेन्जीको आन्दोलन गर्ने भनेर चाहिँ मौका ढुकेर बस्या रहेछ अमेरिका, कसरी बङ्गलादेश बनाउने नेपाललाई भनेर। त्यो नेपाललाई आन्दोलन गरेर भारतलाई खाने दाउ हो, तर सजिलो के बनाइदियो अहिलेका यी यो मिडियाको वाट्सएप भन्छ, के के भन्छ, के के भन्छ छ नि त थुप्रो
हो, सामाजिक सञ्जाल अब एपहरू
सामाजिक सञ्जालकोलाई यहाँ सरकारलाई पैसा बुझाउनु पर्दो रहेछ। कसैले पैसा हामीले पैसा बुझायौँ भन्छ, कसैले पैसा बुझाएन भन्छ। अब सरकारसँग के रकम कलम स्याहार के मिलेन।
होइन, तेरो जस्तो भ्रष्टाचार भएको देशमा हामी दर्ता गर्न आउन्नौँ भनेर सामाजिक सञ्जालहरूले भनिदिए सरकारलाई। नेपाल जस्तो भ्रष्ट मुलुकमा हामी किन दर्ता हुन आउने, किन कानुन मान्ने भन्ने कुरा रह्यो उनीहरूको पनि।
कतिले त चाहिँ नि अब शुल्क तिर्या पनि रहेछ, कमिसन मिलेन भनौँ न सोझो कुरा। मिडियाकर्मी र सरकारको बिचमा कमिसन मिलेन। अब प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली, सञ्चार मन्त्री माननीय पृथ्वी सुब्बा गुरुङले अनि मिडिया बन्द गराइदियो। अनि गुरुङले के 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 ओलीको आडमा नचाहिँदो नचाहिँदो कुरा बोलिदियो, यही हो मौका भनेर ठोक भनेर ठोकिदियो। अब त्यो नभएको भएदेखि जेन्जी आन्दोलन अलि पछि सर्थ्यो होला।
त्यो त राजाको आन्दोलन पनि भइराखेको थियो, चैत्र 15 गते राज संस्थाको आन्दोलन पनि अगाडि बढ्यो, तर एकाएक जेन्जीहरूको आन्दोलन आयो नि त, युवाहरूको आन्दोलन आयो, कसरी हेर्नुहुन्छ?
अब एउटा मैले अघि नै भने नि त यो कुरा, यो त सबै अमेरिकाको खेल हो, युरोपियन युनियनको खेल हो। अर्जु देउवा र चाहिँ शेरबहादुर देउवाले काम गर्न सकेन अमेरिका र युरोपियन युनियनको हितमा। रवि लामिछाने ल्यायो, रवि लामिछानेले नि सकेन, जेन्जीको नाउँमा एउटा आयो, जेन्जीको नाउँमा आएर सुशीला कार्कीलाई डराइदियो। ती सुशीला कार्की असंवैधानिक भनेको सुशीला कार्कीलाई अहिलेकै काङ्ग्रेसले, एमाले, माओवादीले संवैधानिक भनेको छ, चुनावमा भाग लिने भनेको छ। किनिदिए नि त, किन किन असंवैधानिक भन्यो ती युवकहरूले, ती संसदीय दलका नेताहरूले किन अहिले संवैधानिक भन्यो? घाँस खाना खाएपछि मुख टालियो। तर यो नेपालको हितमा छैन, भारतको हितमा पनि छैन। र अब भारत पछुताएको छ, भारत पछुताएको छ। अब अहिले काङ्ग्रेसले पनि आफ्नो मूलधार छोडेको हुनाले यो गति भएको हो भने बीपीले किन के भने त राजाको गर्दन तल मेरो गर्दन माथि, त्यही भनेर देह त्याग गरे।
हो
कृष्णप्रसाद भट्टराई बिहानभरि चण्डी पाठ गर्ने, गीता पाठ गर्ने। अब संवैधानिक राजसंस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपालको नारा बोकेरै, ती सिद्धान्त बोकेर दिवंगत हुनुभयो। अन्तिम कालमा चाहिँ यो त राजावादी हो भनेर काङ्ग्रेसले उनलाई बाइकट गरिदिए, यी गणतन्त्रवादी काङ्ग्रेसहरूले, गिरिजा एन्ड कम्पनीले। तर अब अहिले काङ्ग्रेसमा योभन्दा पहिलेको महाधिवेशनमा हिन्दू राष्ट्रको बारेमा भित्र प्रवेश पाएको थिएन, बाहिर बाहिरै चर्चा चलेको थियो। यसपालिको महाधिवेशनमा भित्रै हिन्दू राष्ट्रले प्रवेश पायो, त्यहाँ राष्ट्र संस्था भन्दैन। तर अब अहिले आएर त खुलेरै संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र भनेर कुरा आयो नि त। अब यो महाधिवेशन हुँदैछ, महाधिवेशन हो वा विशेष महाधिवेशन हो, त्यसमा यो मुद्दाले बढी चर्चा पाउँछ।
हो हो
त्यस कारणले काङ्ग्रेस भएन भने राजा सिद्धिन्छ, राजा भएन भने काङ्ग्रेस सिद्धिन्छ। चीन गम्भीर भएर बसेको छ।
अहिलेको एमाले, माओवादी अथवा कुनै कम्युनिस्ट
नेपाल कम्युनिस्ट पार्टी नाम राख्नु भएको छ अहिले उहाँहरूले।
प्रति चाहे जुनसुकै पार्टी होस् न, चिनको सहानुभूति छैन। जेन्जीलाई त अमेरिकाको सहानुभूति छ, अहिलेका कम्युनिस्टलाई चिनको सहानुभूति छैन, पटक्कै छैन। चिनको सहानुभूति कसलाई छ त? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई छ। राष्ट्रपतिबाट अवकाश लिएर चीन गएपछि रातो कार्पेट ओछ्याएर स्वागत गरे नि त, गरे गरेन। नेपालका कम्युनिस्टहरू सबैले एकता गर्न पर्यो, त्यसको नेतृत्व तपाईँले लिनुहोस् भनिदियो। भनेपछि अहिलेका ओली अनि प्रचण्ड, माधव नेपाल, झलनाथ खनाललाई मान्यो, तपाईँले लिड गर्नुहोस्, मिलाउनुहोस् भनिदियो। अहिले विद्या देवी भण्डारीले पनि बिस्तारै आफ्नो होमवर्क गर्दैछ। अब एमालेको यो चाहिँ महाधिवेशनपछि कस्तो गति आउने हो, कस्तो मति आउने हो त्यो छ। अब काङ्ग्रेसको महाधिवेशन हुँदैछ, चुनाव कस्तो हुन्छ, चुनाव हुन्छ कि हुँदैन, माओवादीले भाग लिन्न भनेको छ, काङ्ग्रेसले भाग लिने एक थरी होला, भाग नलिने एक थरी होला
काङ्ग्रेसमा एक थरी राजा ल्याउनु पर्छ भन्ने पनि छ
छन्। अब चाहिँ काङ्ग्रेसको चाहिँ अहिलेको महाधिवेशनमा राजाको मुद्दाले बढी महत्त्व पाउँछ र त्यो बढी महत्त्व राख्ने अब
हो। प्रदेशका मन्त्री सांसद काङ्ग्रेसका शङ्कर भण्डारी त राज संस्था हिन्दू राष्ट्र बिना नेपाल रहँदैन भन्ने सम्मको पक्षमा छन्।
हो त, उहाँ हो। किनभने शङ्कर भण्डारी भनेको बाहुन भण्डारी होइन, क्षेत्री भण्डारी हो, तनहुँको। अघि लमजुङमा यशोब्रह्म शाहका पालाका सातर पुवार भण्डारी, रावत, सुयाल, दुरा, घिमिरे यो 6 थर थिए। यशोब्रह्म शाहको पालाको चाहिँ भण्डारीको सन्तान हुने उनी, त्यो जिन आयो नि त, आयो कि आएन? त्यतिकै राज संस्थाको बारेमा बोल्छ। यशोब्रह्म शाहको पालाको 6 थर भण्डारी, शङ्कर भण्डारी, त्यो जिन बोलेको छ। ऊ गण्डकीको सुकराज शर्मा बोल्यो।
हो।
सुकराज शर्मा अब किसुनजीको मतको, चन्द्र भण्डारीले उहिलेदेखि बोलिरहेको, अहिले गर्दा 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 गोपालमान श्रेष्ठले पनि बोलिसक्यो। अब हाम्रा चाहिँ लक्ष्मण घिमिरेहरू त्यहाँ हुनुहुन्छ होइन, लक्ष्मण घिमिरे उहाँहरूको चाहिँ 11 जनाले त्यो विज्ञप्ति निकालेको छ नि त, निकालेको छैन। त्यस कारणले अब जो जो काङ्ग्रेसका महानुभावहरू राजासँग मिल्ने, राजाले काङ्ग्रेसलाई हात लिने। अब अहिले त आन्दोलन त के हुन्छ भन्दाखेरि यसो अन्तर्वार्ता दियो, म प्रधानमन्त्री भयो भने यसो गर्ने, राजाको हितको लागि राष्ट्रको हितको लागि त आन्दोलन त गरेको त होइन रहेछ, आफू प्रधानमन्त्री हुनको लागि गरेको रहेछ।
हजुर।
राजा बिनाको प्रधानमन्त्री 1 घन्टा खप्दैन। अहिले त सुशीला कार्कीलाई त चाहिँ नि अमेरिकाले आड्याएर पो काठको खुट्टो शासकको धन, त्यसलाई मेरो भन्दै नभन्। अब सुशीला कार्कीलाई हटाएर चाहिँ कल्याण श्रेष्ठलाई ल्याउने, चोलेन्द्र श्रेष्ठलाई ल्याउने, बाबुराम भट्टराईको पनि नाम आएको थियो, ठिकै थिएन?
हो थियो।
तर अहिले सबैलाई अरबौँ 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 रुपियाँ खर्च गरेर अमेरिकाले किनिदियो। अब यो खतरा छ। त यो खतरा नेपालमा अमेरिकाले पाइलो टेकेपछि नेपाललाई मात्रै होइन, चिनलाई हल्लाउँछ फेदमा समातेर, चिन हल्लिन्छ, तर चिनको एउटा पात पनि खस्दैन, एउटा फल पनि खस्दैन। खतरा कसलाई छ? भारतलाई छ। अहिले अमेरिका कुन अवस्थामा छ भने मन्दिरमा पूजा गर्न कुखुराको भोग दियो, टाउको र शरीर छुट्याइदियो, टाउको पुजारीले लिन्छ, जिउतिर फालिदिएपछि बेतोडसँग उफ्रन्छ त्यो मुर्कटा कुखुरा। त्यो अवस्था छ चिनको, के अरे अमेरिकाको। किन भन्दाखेरि अहिले युएनओ भने संयुक्त राष्ट्रसङ्घ, सबै राष्ट्रको विश्वको, तर संयुक्त राष्ट्रसङ्घ युएनओ भनेको अमेरिकाको आइएनजिओ हो, अमेरिकाले जे भन्यो त्यो हुन्छ। तर अहिले युएनओको विपरीतमा अहिले ब्रिक्स आयो कि आएन? ब्रिक्स बी भनेको ब्राजिल, ब्राजिल भनेको युरोपमा छ, एसियामा छ, अमेरिकी महादेशमा छ ब्राजिल। आर भनेको रुस, आई भनेको इन्डिया, सी भनेको चाइना, एस भनेको साउथ अफ्रिका, त्यो ब्रिक्समा आयो। अहिले चाहिँ अरबी मुलुकहरू, जापानहरू आएको छैन, तिनीहरू क्रमशः आउनेवाला छ। भन्दाखेरि नेपालमा एन्टी अमेरिकन पोलिटिक्स एसिया महाद्वीपमा आयो। उहिले के थियो त यहाँको चाहिँ जियो पोलिटिक्स एसियाको, भारत प्रजातान्त्रिक अथवा बहुदलवादी, रुस चाहिँ नै साम्यवादी। तर रुस र भारतको एकता थियो, त्यो कसको विपरीतमा? चिनको विपरीतमा। तर अब अहिले रुस र चिन एक भयो। रुस र चिन एक भएको हुनाले बाध्य भएर चाहिँ नि भारत त्यसमा घुस्रन जानु पर्यो। त्यो ब्रिक्स भनेको एन्टी अमेरिकन पोलिटिक्स हो। त्यसो भएर चाहिँ नि पुटिन आएर सन्धि गर्न साथ अमेरिकाले एक हप्ताभित्र तँलाई ध्वस्त बनाइदिन्छु भनेर ध्वास दिएको छ। यसको मार भारतलाई पर्छ। त्यस कारणले भारतले नेपाललाई आफ्नो शिरमा राखेर नेपालमा संवैधानिक राष्ट्र संस्था, बहुदलीय प्रजातन्त्र, वैदिक सनातन अधिराज्य नेपालको स्थापना गरेर अनि आफ्नो वर्चस्व कायम गर्न सक्यो भने भारत सफल हुन्छ, र भारत पनि त्यो ध्वस्त हुन्छ।
हजुर, अब जगमान गुरुङज्यू, सरकारले गोली चलाएको विषयमा चाहिँ यहाँले के भन्नुहुन्छ जेनजी आन्दोलनमा?
अब गोली चलाएकोमा अहिले एमालेको प्रवक्ता शङ्कर पोखरेलले हो कि
महासचिव शङ्कर पोखरेल, तत्कालीन समयका प्रवक्ता त अब पृथ्वी सुब्बा गुरुङै हुनुहुन्थ्यो नि।
उहाँले एउटा कुरो भनेको छ नि, अब त्यहाँ फिल्डमा गोली चलेको कुरो प्रधानमन्त्रीलाई थाहै थिएन भन्छ।
हो,
गोली चलेको थाहा थिएन भनेदेखि भाग्नलाई कसरी चाहिँ थाहा पायो त? अब अहिले त रिपोर्ट लुकाएको छ, हो बा होइन बा? छातीमा ताकेर गोली हानेको छ, टाउकोमा ताकेर गोली हानेको छ। जुन छातीमा लागेको गोली र टाउकोमा लागेको चाहिँ गोली प्रहरीसँग थिएन भन्छ। त्यो कुन सुटरले हाने त त्यो गोली? त्यसको छानबिन गर्न पर्यो नि। भनेपछि त्यो छानबिन गर्न पर्यो। अब अहिले हामी त आन्दोलनमा गएको होइन, पानी खुवाउन गएको भन्छ। त्यो पानी कस्तो खुवायो त? त्यो पानी खाएको बोतल कहाँ छ? त्यो पानी खाएका मान्छेहरूको चाहिँ मरेका मान्छेको पोस्टमार्टममा के आयो? उन्माद गराउने विषादीपूर्ण पानी खुवाएको भन्ने पनि त आएको छ नि त, मिडियामा आएको छ। तपाईँ जस्तै मिडियाकर्मीले ल्याएको कुरा हो त्यो। भने यो सबै खेल वैदिक सनातन धर्म राजतन्त्रको विरुद्धको हो। यसमा चाहिँ नि नेपालमा जेनजी जुन आन्दोलन भयो, भारत पनि खुसी भएको छ।
हजुर,
तर बुढी मर्यो भनेर नरुनु, काल पल्क्यो भनेर रुनु। भारतले पनि आफूलाई अलि हिन्दू राष्ट्र बनाउँछु भन्छ, तर त्यो भारत हिन्दू राष्ट्र कहिले पनि हुन सक्दैन। वैदिक सनातन धर्मको संरक्षण त नेपालले गरिरहेको छ। त्यो प्राचीन भारतवर्षीय चरित्र भारतमा छैन, नेपालमा छ। हुन त चन्द्र र सूर्य चाहिँ नि हिन्दूको मात्रै होइन, समस्त विश्वको कमिलादेखि लिएर हात्ती गैँडासम्मको हो। तर चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा कसको छ? नेपालको छ। चिनको झन्डा त अस्ति भर्खरको, भारतको झन्डा पनि अस्ति भर्खरको। नेपालको चन्द्र सूर्य अङ्कित त्रिकोणात्मक झन्डा 1600 वर्ष पुरानो, मानदेव 5औं शताब्दीका राजा मानदेवको मानक मुद्रामा दुई पताका युक्त झन्डा अङ्कित छ, 1600 वर्ष पुरानो। भने वैदिक सनातन संस्कृति नेपालले जोगाएर राखेको छ। कुनै बेला नेपालको नाम फेर्न पर्छ, नेपालको झन्डा फेर्न पर्छ भनेको किन संविधान सभामा देव गुरुङले अहिले के भन्छ? वीरेन्द्रको पालामा विदेशी सेना ल्याउन थालेको थियो, ज्ञानेन्द्रको पालामा पनि विदेशी सेना ल्याउन थालेको थियो, बरु राजाले राम्रो गरे। वास्तविक कुरो बोले देव गुरुले, बोले बोलेन। कुनै बेला नेपालको नाम फेर्न पर्छ भन्ने, झन्डा फेर्न पर्छ भन्ने त्यो देव गुरुङ बोलेको होइन, त्यो अमेरिका बोलेको।
त्यो क्रिस्चियनिटी बोलेको। तर देव गुरुङले ओहो यो त होइन रहेछ, मैले अपराध गरेको रहेछु। अहिले बल्ल सच्चा देव गुरुङ बोल्यो। उहिलेको नेपालको नाम फेर्ने, झन्डा फेर्ने देव गुरुङ बोलेको नि त्यो माइक भएर बोल्यो। अहिले राजा वीरेन्द्रको पालामा, राजा ज्ञानेन्द्रको पालामा विदेशी सेना ल्याउन दिएन, राजाले ठिक गरे, त्यो देव गुरुङ बोलेको छ। कुरो त आइरहेको छ नि त, कुरो त आइरहेको छ। त्यस कारणले अब तपाईँले जेनजी आन्दोलन भन्नुभयो, जेनजी
हो, जेनजी आन्दोलनमा के जगमान गुरुङज्यू, काङ्ग्रेसका सभापति उहाँको धर्मपत्नीलाई घरमै गएर लछार पछार रगतामै भएको दृश्य हामीले हेऱ्यौँ। नेताको घरमा जलेका पैसा, उडेका पैसा पनि हामीले हेऱ्यौँ र नेताहरू हेलिकप्टरमा भागेको दृश्य पनि हेऱ्यौँ। यसलाई कसरी हेर्नुहुन्छ, यहाँले चाहिँ कसरी बुझ्नुहुन्छ?
अब शेरबहादुर देउवा र अर्जु देउवा लाटो, मलाई यहाँ कसैले केही गर्न सक्दैन, किनभने उनको नाभि पनि उतै जोडिएको छ नि त। मैले अघि नै भने शेरबहादुर देउवा र अर्जु देउवाले अमेरिकाको हितमा नेपालमा काम गर्न नसकेको हुनाले रवि लामिछानेले ल्यायो। रवि लामिछाने उप प्रधानमन्त्री तथा गृहमन्त्रीसम्म भयो, तर उसले पनि सकेन। अहिले सुशीला कार्कीलाई ल्याएर प्रधानमन्त्री बनाइदियो। र डोरो त उतै छ, रुद्रीको डोरो त उतै छ नि त। शेरबहादुर देउवाको मलाई केही पनि गर्न सक्दैन, लाटो भएर बसेको थियो, तिरिमिरी झैँ देखाइदियो। ओली बाठो थियो, अहिले भनेको छ अरे म त हेलिकप्टर चढेर भागेको होइन, केटाकेटी रमाउलान् भनेर भागेको भनिदियो, ऊ बाठो मान्छे।
हो
त्यस कारणले अब यो सबै चाहिँ नि मैले अघि नै भने, बोक्सीले चाहिँ नि थैलीको मुख खुला गरिदियो भने त्यो बच्चाले सास फेर्छ, च्याप्प गऱ्यो भने त्यो चाहिँ फट्याक फट्याक पर्छ। त्यो सबै यो चाहिँ अमेरिकी पोलिटिक्स, युरोपियन युनियनको पोलिटिक्सले अहिलेको यो आन्दोलन भएको, जेनजीको नाममा टिओबीले गराएको हो यो। तर अब यसमा भारत सतर्क हुनुपर्छ, चीन सतर्क हुनुपर्छ, रुस सतर्क हुनुपर्छ, सतर्क भइरहेको छ। एसिया महाद्वीपबाट अमेरिकी प्रभावलाई कसरी बहिष्कार गर्ने भन्ने होमवर्क हुँदैछ। मैले अघि नै भने ब्रिक्स भनेको युएनओको सौता हो, त्यसको चाहिँ नि यहाँ अभ्यासहरू हुँदैछ। त्यस कारणले भारतको केही गति रहँदैन, नेपाललाई कसैले केही गर्न सक्दैन। हाम्रो गाउँमा एउटा वंशावली छ।
हजुर।
वंशावलीको कुराभन्दा पहिले अहिले शालिग्राम फोसिल्स, त्यो फोसिल्स हो। युरोपतिर पनि त्यस्ता फोसिल्स पाइन्छन्, नेपालमा पनि दामोदर कुण्डमा त्यो फोसिल्स पाइन्छ, त्यो जीवाश्म हो। कुनै बेला समुद्र उत्तरतिर थियो, त्यो महाप्रलय कालमा पृथ्वीको भूगर्भ जुधेपछि त्यो प्लेटो जमिन माथि उठ्यो, पानी जति सबै दक्षिणतिर बग्यो। त्यतिखेर जलजन्तुहरू एक ठाउँमा थेग्रिए। जलजन्तुहरू थेग्रिएको ठाउँ कहाँ हो? त्यो दामोदर कुण्ड हो, त्यो फोसिल्स हो। तर युरोपले त्यसलाई ढुङ्गा भन्छ, पूर्वीय दर्शनले त्यो ढुङ्गा होइन, जियो भनेको के त ढुङ्गा माटो, जियो कस्मिक पावर, साधारण ढुङ्गा भने जियो कस्मिक पावर। युरोपले जियो मात्रै भन्यो, ढुङ्गा माटो मात्रै भन्यो, त्यो ढुङ्गै हो, त्यो फोसिल्स हो। तर पूर्वीय दर्शनले जियो कस्मिक पावर भन्छ। जीवको सृष्टि नेपालमा भएको भन्यो। अनि कलियुगको अन्तिम अवस्थामा यो सारा जग्गा जमिन पानीले डुबाउँछ, हिमाल पत्र बाँकी रहन्छ भन्यो। हिमालय हिमगिरी काण्डमा भने त्यो हिमालय पर्वतमा पूर्वतिर एउटा मेहेर भनेको एउटा लोग्ने मान्छे, पश्चिमतिर एउटा मेहेरी आइमाई बच्छ, त्यो दुईटाको जरान हुन्छ, तिनले सृष्टि गर्छ अनि सत्ययुग लागू हुन्छ भने यो संसार ध्वस्त भए पनि नेपालको हिमाल ध्वस्त हुँदैन। नेपालको हिमालयबाट चाहिँ जीवको सृष्टि भएको। अब पनि कलियुगको अन्तमा अन्त भएपछि नेपालैबाट चाहिँ सत्ययुग सुरु हुन्छ। तर नेपाललाई कसैले खान सक्दैन, दुःख त दियो, कसैले खान सक्दैन। तर नेपाल सत्यको देश हो, नेपालीहरू पातकी हुन्, नेपालीहरू पातकी हुन्, नेपालीले दिन जानेको छैन, हात थाप्न मात्रै जानेको छन्। त्यही भएर पो आफैले चाहिँ नि असंवैधानिक भनेर विज्ञप्ति निकाल्ने ती युवक सङ्गठनका सभापतिहरू, असंवैधानिक भनेर चाहिँ विज्ञप्ति प्रकाशित गर्ने ती सात दलका चाहिँ संसदीय दलका नेताहरू अहिले किन फेरि सुशीला कार्कीकै गोडामा गए भने कलो खान पायो, भुकेको कुकुर चुप लाग्यो। नेपाली भनेको पातकी हो, तर सबै नेपाली पातकी छैनन्, नेपाली पातकी छैनन्।
जगमान गुरुङज्यू, एउटा कुरा नि, जेनजी आन्दोलनपछि सरकार गठनको कुरामा धेरै कुराहरू आयो। अब सेनाको भूमिका के देखियो, राष्ट्रपतिको भूमिका के देखियो, दलहरूको भूमिका के देखियो, आफ्नो ठाउँमा छ। यहाँ बालेन शाहलाई प्रधानमन्त्रीको कुरा आयो, त्यसपछि सुशीला कार्की प्रधानमन्त्रीको कुरा आयो, कता कता होइन राज संस्था नै ल्याउँ भन्ने कुराहरू पनि बिचमा आयो। यो सरकार गठनमा भएका विषयलाई कसरी हेर्नु भएको छ? संविधान जेउका त्यो राखेर संसद मात्रै भङ्ग गरेर भएको सरकार निर्माण, यसमा कसले के खेल्यो भूमिका, कसको चलखेल भयो, यसलाई कसरी हेर्नुहुन्छ? राज संस्थालाई कसरी बाइकट गरियो, राज संस्थाको कुरा पनि आएको थियो, के भन्नुहुन्छ?
अब यसमा चाहिँ नि राष्ट्रपतिको पनि त राजीनामा मागेका थिए नि, तर रामचन्द्र बाजेले लाटो लाटो भइकन अहिलेको संविधान बचायो, व्यवस्था बचायो। त्यस कारणले गणतन्त्रवादीहरूले, धर्मनिरपेक्षतावादीहरूले रामचन्द्र बाजेलाई नमस्कार गर्नुपर्छ। हामी नमस्कार गर्दैनौँ, हामी नमस्कार गर्दैनौँ, तर गणतन्त्रवादीहरूले र धर्मनिरपेक्षतावादीहरूले रामचन्द्र बाजेलाई नमस्कार गर्नुपर्छ। संविधान जोगाएको, व्यवस्था जोगाएको रामचन्द्र बाजेले हो,
त्यो त बडो जुक्ति लाएर जोगायो भन्नुभएको छ नि त उहाँले।
जोगायो। तर उहाँको मात्रै बुद्धि होइन, किनभने सेनाले भैरवनाथ गणमा चाहिँ गएपछि ल राजालाई बुझाउन जानु पऱ्यो भने म बाथरुम जान्छु भनेर 45 मिनट बाथरुममा गएर को कोसँग कुरा गरेँ, को कोसँग त राम्रोसँग दरी, तेरो पछाडि हामी छौँ भने नि त। त्यसो भएको हुनाले अहिले क्रेडिट उहाँले पाएको मात्रै हो। त्यस कारणले यहाँ चाहिँ 10वटा खुट्टाको औँला, 10वटा हातको औँला, औँलै पछिको राजनीति छ यहाँ। तर यो व्यवस्था, यो गणतन्त्र व्यवस्था, धर्मनिरपेक्षता र अहिलेको यो जेनजी आन्दोलन, टिओबीको आन्दोलनबाट आएको सुशीला कार्की प्रधानमन्त्री भएको छ, कोही मन्त्री छ अहिले भ्रष्टाचारमा मुछिएको छ भने, कोही कोहीको छ भने, कोही को छ
हो, कोही बारबारा फाउन्डेसन, समता फाउन्डेसनबाट मन्त्री बनेको कुराहरू आइरहेको छ।
आएको भनेपछि यो त अमेरिकी आइएनजिओको सरकार हो यो भने नेपालको स्टेट होल्डर रवि लामिछाने, दुर्गा प्रसाई दुईटालाई प्रधानमन्त्री बनाउने
उहाँहरू त जङ्गी अड्डामै जानुभयो नि दुर्गा प्रसाई त।
होइन। दुर्गा प्रसाईलाई चाहिँ नि उसले प्रधानमन्त्री मागेको, दुर्गा प्रसाईले स्टेट होल्डर भनेपछि त प्रधानमन्त्रीको दावा भयो कि भएन? स्टेट होल्डर सुशीला कार्की भनेको छ र सेनापति, सेनापति त्यहीँ छ, सेनापतिले बोलेको कुरो त्यहीँ छ। प्रधानमन्त्री मागे दुर्गा प्रसाईले, प्रधानमन्त्री होइन उप तथा गृहमन्त्री भनिदियो, उप तथा गृहमन्त्री पनि दिन्थ्यो, तर दुर्गा प्रसाई अमेरिकी लबिङको होइन, अमेरिकी लबिङको नभएको हुनाले उसले फालिदियो। फालेको हुनाले बल्ल फेरि राज संस्था भन्न थाल्यो। पहिले राज संस्था भनेको थियो र, पहिले हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, राजा पनि राजावादी होइन, म पनि राजावादी होइन भनेको मान्छे अब त्यो गृह तथा उप तथा गृहमन्त्री नदिएको हुनाले चाहिँ नि अनि फेरि राज संस्था हात हातमा आरती लिएर राज संस्था उतार भनेर भन्यो। अब भोलि भन्ला नि त, भोलि के हुन्छ, भोलि के भन्छ? भोलिले जे भने पनि नभने पनि अहिलेको यो चाहिँ नि सुशीला कार्कीको सरकार अमेरिकी दलालको सरकार हुन्जेल नेपालको गति रहँदैन। यसले भारतले पनि बुझिसकेको छ, चीन गम्भीर छ। त्यस कारणले अब काङ्ग्रेसले बुद्धि पुर्याउनुपर्छ। काङ्ग्रेस नभइकन राजा बन्दैन, राजा नभइकन काङ्ग्रेस बन्दैन। र अब अहिले चाहिँ नि मैले अहिले चाहिँ नि एमालेको महाधिवेशन बन्यो, त्यो सोलिड हुन्छ।
जगमान गुरुङज्यू, हजुर,
केपी शर्मा ओलीले अब दुई बहालीभन्दा अर्को नहुने, 70 वर्षभन्दा अर्को नहुने भन्ने ऐन ल्याएको, 70 वर्षको हातमा हात पनि गयो, 2 वर्षको हातमा हात पनि गयो। अब अहिले ईश्वर पोखरेललाई तँ चाहिँ नि उठ भनेको छ। त्यो पनि ओलीकै खेल हो। किनभने प्रजातान्त्रिक प्रक्रियाबाट, संवैधानिक प्रक्रियाबाट, चुनावबाट जितेर आएको म भन्ने पार्न पऱ्यो नि।
हो।
त्यो ओलीकै खेल हो, नत्र भने ओलीको विरुद्धमा ईश्वर पोखरेल जान सक्छ? कतै पनि जान सक्दैन। एक मना ओली बलियो भएर आउँछ, त्यो कुरा पक्का हो। तर काङ्ग्रेसको अधिवेशन त्यस्तो हुँदैन, त्यस्तो हुनै सक्दै सक्दैन। त्यस कारणले अब राजावादी काङ्ग्रेसहरू र श्रीपाद ज्ञानेन्द्रसँग मिलेर अघिको चाहिँ सात दलसँगको राजाको सहमति के थियो, 2047को संविधानलाई यथावत राख्ने अनि बहुदलीय प्रजातन्त्रलाई यथावत राख्ने, अहिलेको मौजुदा संसदलाई चाहिँ बिउताउने, राज संस्था सदा सदा सदाको लागि रहने भन्ने छ कि छैन? त्यो वातावरण अब बन्दैछ। अब केटाकेटीको आन्दोलनबाट आएको अनि चाहिँ प्रधान सेनापतिले सत्ता लिइदेऊ सरकार भन्दैमा लिने हो त्यो राजा भनेको राजा हो नि त, कच्चा खेल लिएर बस्छ। अब अहिले के भन्छन् त, राजाले बोलेन, राजा चुप लाएर बस्यो
राजाले खोइ त सक्रियता देखाएको भन्छन्।
देखाएको भने राजा भनेको चाहिँ गल्ली गल्लीमा गएर भुक्ने कुकुर हो र? श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति, गम्भीर भएर बस्नुपर्छ होइन। श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति, त्यो गल्ली गल्लीमा चाहिँ भुकेर हिँड्ने भुस्या कुकुर होइन राजा। भनेपछि राजाले हानेपछि हान्यो हान्यो, पटक पटक असफल भएको छ, त्यो कुरा हो, पटक पटक असफल भएको छ। बाघ हान्नलाई चाहिँ कि मचानमा चढ्नुपर्छ कि रुखमा चढ्नुपर्छ। पहिले भुइँमा बसेर बाघ हानिबस्यो सरकारले, असफल भयो। अब अहिले असफल भयो भने सदाइको लागि कोल्याप्स हुन्छ। फेरि मान्छेले चाहेर मात्रै हुँदैन, माथिकोले चाहनु पऱ्यो नि।
तर बिचमा पनि राजा ल्याउने कुराहरू आएको थियो नि, एकाएक सेलायो जेनजी आन्दोलनपछि नेपालमा भोलि नै राजसंस्थामा राजा ज्ञानेन्द्र शाह छिर्नुहुन्छ भन्ने कुराहरू पनि हामीले सुन्यौँ, फेरि सेलायो, के कारणले हो?
होइन, अब सेलाएको चाहिँ छैन, किनभने
अनि जेनजी आन्दोलनपछि नेपालमा राजा नै ल्याउनुपर्छ भन्ने कुरा पनि आयो नि एकाएक।
होइन जेनजी आन्दोलनपछि नेपालमा राजा ल्याउनु पर्छ भन्ने कुरो धेरै मेच्योर्ड भयो, प्रतिशत धेरै बढ्यो माथि, प्रतिशत धेरै बढ्यो जेनजी आन्दोलनबाट।
हो।
तर जेनजी आन्दोलनकै कारणले राजा चाहिँ गद्दीमा बसेको भएदेखि त्यो प्रत्युत्पादक हुन्थ्यो, बेला भएको छैन। राजा चुप लाएर पनि बसेको छ कि के गरेर बसेको, घाम तापेर बसेको छ कि आफ्नो चाहिँ होमवर्कमा बसेको छ, हामीले के थाहा? राजाको कुरा राजालाई थाहा होला। मैले यसो गर्दैछु है भनेर कसैले भनेको छ र राजाले, राजाको कुरा राजालाई थाहा होला। भनेपछि अस्ति शनिबारसम्म चुप लाएर बसेको राजा आइतबारदेखि किन बाहिर निस्क्यो? बाघ आफ्नो कुरोबाट, आफ्नो गुफाबाट बाहिर निस्किया जस्तै निस्किएको छ राजा। राजाको कुरो सङ्केत सङ्केतबाट बुझ्नुपर्छ, कुरो त्यसो हो। त्यस कारणले नेपालको अब हामीले थाहा पाउनु पर्ने कुरा के छ भन्दाखेरि अहिलेको व्यवस्थाले नेपाललाई फाइदा गरेन, नेपालको अस्तित्व। अब यहाँ त बडा काजी अमरसिंह थापा जस्तो व्यक्ति जन्मन परेको छ। अङ्ग्रेजले उता अङ्ग्रेजको छाउनीमा बिहानै मासु र भात, बेलुकै मासु र भात, बेलुका चाहिँ स्केल अनुसारको हुस्की ब्रेन्डी, गोर्खालीलाई थाहा छ त्यो कुरा। यता भात खान पाउँदैन, खट्टे भुटेर खाने, कहिले खट्टे भुट्ने मौका पनि छैन, काँचो चामल बोकाउने, कहिले काँचो चामल बोकाउनु पनि पाइँदैन, नुन छैन, किम्बुको पात चपाएर अमिलो र नुनिलोको छुट्टै मेट्ने। अङ्ग्रेजले भने तँलाई म गढवाल र कुमाउँको राजा बनाइदिन्छु, हामीतिर मिल्न आइज, तेरो खानकी यति भनेपछि बडा काजी अमर, त्यसै मान्छे बडा हुँदैन, म सिनो खाने कुकुर होइन, बाघको बच्चा डमरू हो भन्थ्यो। म बाघ हुँ भनेन, बाघ त यहाँ राजा छन् नि त, राजाको मर्यादा राखिदिए।
हो।
त्यस्तो व्यक्ति चाहिन्छ यहाँ, जङ्गबहादुर जस्तै व्यक्ति चाहिन्छ। जङ्गबहादुर महाराजको बेलायतमा सवारी भयो, समुद्र बन्दरगाहमा पुगेर बेलायतको भुइँमा टेक्ने टेक्ने बेलामा, ओर्लिने बेलामा मलाई लिन प्रधानमन्त्री आएको छ, आएको छैन, आएको छैन।
म त स्वतन्त्र राष्ट्रको प्रधानमन्त्री, राजाको प्रतिनिधि भएर आएको छ, यदि मलाई लिन प्रधानमन्त्री आएन भने म त यहाँबाट फर्कन्छु भन्ने। अहिलेको मान्छेले त्यस्तो भन्न ताकत छ? ओहो होइन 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 भनेर दरबारमा जाहेर भयो। अनि प्रधानमन्त्री लिन आएपछि जङ्गबहादुर गए भने विश्व खानी चाहिँ अङ्ग्रेजको शक्ति कति रहेछ भनेर बुझ्न गएको। अनि भारतमा भारतका राज्य रजौटाहरूले अङ्ग्रेजको विद्रोह गरे, जङ्गबहादुरले सघायो, लखनऊमा लुट भयो। त्यो लखनऊमा लुट भएर ल्याएको चाहिँ नि हिरा मोती जवाहरत अहिले श्री 3 महाराजको, श्री 5 महाराजको शिरपेच बनेको छ। लखनऊ चाहिँ अङ्ग्रेजलाई नै दिए जङ्गबहादुरले। त्यसको सट्टा सुगौली सन्धिमा गुमेको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर 4 जिल्ला नेपालले भयो। जङ्गे पिलर खडा गरे। अहिले बिहान एउटा उखेलेको छ, बेलुका एउटा उखेलिएको छ। आजको जङ्गे पिलर भोलि देखिँदैन। त्यो भारतले अतताईको काम गरेको छ। भोटसँग लडाइँ भयो। विक्रम सम्वत 1912देखि विक्रम सम्वत 2012 एक शताब्दी 100 वर्षसम्म तिब्बतले खुरु खुरु नेपाललाई प्रति वर्ष 10,000 रुपियाँ सिर्दो तिरेको छ। त्यो तिब्बत भनेको नेपालको चाहिँ करद राज्य हो, आर्थिक उपनिवेश हो। त्यो टिओबीहरूले बुझ्नु न त्यो कुरा, जङ्गबहादुरको कुरो। अब चन्द्र शमशेरको हामी विरोध गर्छौँ। चन्द्र शमशेर त आफै म्याट्रिक पास गरेको, दोभाषे नचाहिने, अङ्ग्रेजसँग मुखमा मुख हेरेर चाहिँ अङ्ग्रेजीमा बात मार्न सक्ने। भारतमा गए, भारतको रोयल हाइनेसहरूसँगै कुर्सी राखेको रहेछ। चन्द्र शमशेरले के भने, म त स्वतन्त्र राष्ट्रको प्रधानमन्त्री हुँ, प्रतिनिधि हुँ, म तिम्रो हाइनेसहरूसँग, रोयल हाइनेसहरूको सराहमा बस्दिनँ भनेपछि उसलाई छुट्टै राखिदियो। ए बाबु त्यसो होइन त्यसो होइन भनेर गोरखपुरमा बस्ती जिल्लाको रापतीको वारिपारीको धनहर जमिनलाई तँलाई भयो भनेर नेपालका राजालाई his majesty government of Nepal भन्ने पदवी कसले दिलायो? श्री 3 महाराज चन्द्र शमशेरले दिलाएको। त्यो जङ्गबहादुर भनेर हुन्छ। अहिले जङ्गबहादुर जस्तो राजा, चन्द्र शमशेर जस्तो राजा चाहिएको छ। श्री 5 महेन्द्र अहिले युएनओको भारतले के भने, नेपाल भनेको स्वतन्त्र राष्ट्र होइन, यसलाई युएनको सदस्य दिन हुँदैन भन्छ। रुसलाई पनि के भन्यो, त्यसलाई चाहिँ नि सदस्य दिलाउन हुँदैन भन्यो। तर श्री 5 महेन्द्रले आफ्नो कूटनैतिक पूर्ण ढङ्गबाट अनि युएनको सदस्य लिएर छाड्यो। अनि रुसमा गएर एक महिना जतिको टुर गरेर रुससँग दौत्य सम्बन्ध गरे। अनि श्री 5 महेन्द्रको चाहिँ कूटनीतिक व्यवहार र बोलीले अनि रुसका राष्ट्रपति ख्रुश्चेभले के भन्छ त, यो राजा नेपालका राजा महेन्द्रले कालो चस्मा भित्रबाट के हेरिरहेको छ, मलाई दकस लाग्छ भने। कुनै बेला विश्वको डन हिटलरले मलाई कसैसँग डर लाग्दैन, गोर्खा नाइफ गोर्खालीहरूको खुकुरी देखेर डर लाग्छ भन्थे। त्यसले ख्रुश्चेभले नेपालका राजा महेन्द्रले कालो चस्माभित्रबाट के भनिरहेको छ, मलाई डर लाग्छ भने। त्यस्ता महेन्द्र राजा श्री 5 वीरेन्द्र आफ्नो राज्याभिषेकको दिनलाई पुस 12 गते शिक्षा दिवस, नेपालका कुनै पनि बालबालिकाहरू शिक्षाको उज्यालोबाट वञ्चित नहोस्। फागुन 27 गतेको अन्तर्वार्ता, नेपालका राजाले नेपालमा भारतको रहलाई क्रियाशील हुन नदिएको हुनाले, चीनतिर परास्त भएको हुनाले हामीलाई चाहिँ राजतन्त्र फालेको रञ्जित रेले भनेको छ फागुन 27 गते। त्यसपछि हाल महाराजा धीराज श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले यदि मैले राज्य सत्ता छोडेर नेपाल समृद्ध हुन्छ भने, नेपाली जनताहरू खुसी हुन्छन् भने राज्य सत्ता छोड्छु, छोडिदिइ भएको नि त। तर मैले एउटा अश्लील वाक्य गाउँघरतिर मान्छे झगडा नाप्ने भए नाप भन्छ नि, नाप्यो त, दलले नाप्यो, नापेन। त्यस कारणले नरनारायण त्याति श्रीमान गम्भीर नेपाली प्रचण्ड भूपति भन्ने अवस्था आयो कि आएन? र अहिलेको जेन्जी आन्दोलनले गर्दाखेरि नेपालमा राजाको क्रेज माथि बढेको छ।
त्यो सबैभन्दा बरु राजसंस्था नै ठिक हो कि भन्ने कुरामा गइराखेको छ नि।
राजा चुप लाएर बसेको छैन। होइन, राज संस्था मैले अघि नै भने monarchy in making of Nepal, मैले अघि नै भने नेपालको अस्तित्व सत्ययुगदेखिको छ। कृत्य सत्यवती गेय त्रेतायाम तपोवती द्वापारी मुक्ति सोपान कलौ नैपालिकापुरी, चारवटा नाम छन् त्यहाँ। मैले भने नेपालको राष्ट्रिय झन्डा 5औं शताब्दीको 1600 वर्ष पुरानो, गुप्त सम्राट समुद्रगुप्तले पनि चाहिँ लिच्छवी दौहित्र नेपाललाई मान मान्यता गरेर चाहिँ शासन गरेको। त्यो कुरो अहिलेको नरेन्द्र मोदीले सिक्नुपर्छ, आदित्यनाथले सिक्नुपर्छ। नेपालसँग जोरी खोज्न थाल्यो भने त्यो भारत आफै सिद्धिन्छ, तर नेपाललाई कसैले सिद्ध्याउन सक्दैन। दैवको भूमि हो यो।
अब जगमान गुरुङज्यू, अहिले पछिल्लो समयमा जेनजी आन्दोलनपछि चुनावको कुरा छ, दलहरूले सुशीला कार्कीलाई धम्काइराखेका छन्। अब माओवादीले देशमा 10 वर्ष जनयुद्ध गर्यो, अहिले माओवादीको नाम अस्तु सेलाएर नेपाल कम्युनिस्ट पार्टी बनेर 11वटा दलहरू चाहिँ त्यो पार्टीमा छन्। एमालेबाट कारबाहीमा परेका भीम रावलदेखि लिएर एमालेसँग विद्रोह गरेका माधव नेपाल, झलनाथ खनाल पनि त्यतै छन्। यहाँ अहिले पार्टी खोल्ने होडबाजी छ, कुलमान घिसिङ पार्टी खोल्ने, अरू अरू अभियन्ताहरू पार्टी खोल्ने, ऋषि धमलाको पत्नी पार्टी खोल्ने, नेपालमा व्यवसायभन्दा बढी पार्टी खोल्ने लहर लागिराखेको छ। पछिल्लो समयमा यो जुन किसिमको पार्टी फुटाउने जुटाउने, एउटा पार्टी छोडेर अर्कोमा जाने, नयाँ पार्टी खोल्ने यो लडबाजी चलेको छ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
त्यसमा चाहिँ अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले एउटा सत्यताको उद्घाटन गरेको छ। अमेरिकाले नेपाललाई ध्वस्त बनाउनको लागि चारवटा शीर्षकमा अरबौँ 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 बजेट खर्च गरेको रहेछ भन्छ उसले। उसले के भन्छ, बङ्गलादेशलाई भत्ताभुतुङ बनाउने पनि अमेरिकाले जुन धन लगानी गरे त्यो फिर्ता लिए भनेको छ, हो कि होइन? युक्रेनमा रुससँगको जुन युद्ध हो त्यसमा पनि अमेरिकाले लगानी गरेको रहेछ, त्यो लगानी गरेको चाहिँ रकम फिर्ता लिए भन्छ। तर नेपालमा लगानी गरेको रकम फिर्ता लिए भन्दैन। चारवटा शीर्षकमा अरबौँ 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 रुपियाँ खर्च गरेर त्यो फ्रड हो भनेर ठग भनेको छ। कुन कुन चारवटा शीर्षक त भन्दाखेरि इथनिक डाइभर्सिटी, विभिन्न जातीय भावना फैलाउने, जातीय संस्था खडा गराउने, त यो जातको, त यो जातको, त यो जातको भन्ने द्वन्द्व गराउने, इथनिक डाइभर्सिटी। पोलिटिकल डाइभर्सिटी, विभिन्न राजनीतिक चाहिँ दल खडा गर्ने, त्यो पोलिटिकल डाइभर्सिटी त अहिले त छर्लङ्ग देखियो नि त, दलमाथि दल। एउटा डी हिन्दुइजम, हिन्दू धर्मको विपरीत एनसिसी, त्यो सबै अमेरिकी चाहिँ हो। अब दल खोल्न साथ उताबाट आइहाल्छ, त्यो दुनो गाई हुन्छ। त्यस कारणले म फेरि भन्छु, इथनिक डाइभर्सिटी, जातीयताको भावना, पोलिटिकल डाइभर्सिटी, राजनीति सङ्गठन खोल्ने, डी हिन्दुइजम, हिन्दू धर्मको विपरीतको भावना फैलाउने, अनि एमसिसी, यहाँको खनिज पदार्थहरू, गोप्य पदार्थहरू लाने। अब अहिले अमेरिकी जहाज, सैनिक जहाज त्रिभुवन एयरपोर्टमा ओर्लन्छ, सेनाहरू आउँछन्, त्यो जहाजमा के ल्यायो कसैले थाहा छ? कसैले थाहा छैन। यो त अमेरिकाको स्टेट भइसक्यो, सरकारै अमेरिकाको, नेपालै अमेरिकाको स्टेट। अब भारतको चाहिँ आकाशमा नेपालको जहाज उड्न पाउँछ? पाइँदैन। यहाँ त अमेरिकाको सैनिक जहाज आउँछ, कुन सेना सैनिक अफिसर आयो, त्यहाँ के ल्यायो के ल्यायो, अत्तोपत्तो केही पनि छैन। नेपाल निरीह छ। त्यस कारणले यो अवस्थाबाट नेपाललाई उकास्नको लागि नेपालमा राज संस्था र प्रजातन्त्र मास्न खोजेको होइन, बहुदलीय प्रजातन्त्र। र अब राजालाई मान, धर्मलाई मान, शासन चलाऊ। श्रीमान सरकारले के भनिबस्यो त? राज संस्था भनिबसेको छ नि त, बहुदलीय प्रजातन्त्र भनिबसेको छ नि त। त्यही दुईवटा कुरा होइन। वैदिक सनातन अधिराज्य नेपाल, त्यो वैदिक सनातन अधिराज्यमा सबै अटाउँछ, सबैको आफ्नो सनातन कुल धर्म छ। भनेपछि बहुदललाई कसैले मास्न खोजेको होइन, गर्ने त यिनैले हो। पार्टी कसैले मार्न खोजेको होइन, कसैले छेक्ने थुन्ने। मैले अघि नै भने, मैले राज संस्था छोडेर नेपाल समृद्ध हुन्छ भने, मैले राज संस्था छोडेर नेपाली जनता सुखी हुन्छन् भने स्वेच्छाले छोडिबक्छु। र यदि म राजा हुने हो भने विदेशीले होइन, नेपाली जनताको सदिच्छाबाट म राजा हुन्छु। अब नेपाली जनताले त गुहार गर्ने बेला भयो।
गुहार गर्ने बेला भयो, समय त आउँदैछ। हामीले भनेर हुँदो रहेछ, माथिको चाहिँले जसले आदेश दिन्छ उसले गर्ने कुरा हुँदो रहेछ। त्यस कारणले चाहिँ नि अब पटक पटकको अभ्यास चाहिन्छ।
हो, धेरै भयो नि त नेपालमा राजसंस्था ल्याउनुपर्छ, राजसंस्था आउनुपर्छ, राजा बिना हामी अभिभावक बिनाको चाहिँ टुरो बालक जस्तो बालिका जस्तो भयो भन्ने कुरा छ। अब राजसंस्था ल्याउने अचुक अस्त्र भनेको जनता नै हो।
अब जनता हो। अब श्री पाँच पृथ्वी अहिले चाहिँ नि श्री पाँच ज्ञानेन्द्रले पनि पृथ्वीपद भनी बक्सेको छ। श्री पाँच पृथ्वीनारायण शाहको उपदेशमा के छ त? पूर्व पश्चिमका जनतालाई हात लिई नेपाल खुल्याई नेपाल लिएका थिए भन्छ। पूर्व पश्चिमको जनतालाई हात नलिकन त हुँदै हुँदैन, जनताले त हात लिनु पर्यो। नेपाल खुल्याई भनेको नेपाल मण्डल काठमाडौँ भक्तपुर पाटन फुट पैदा गरिदियो अनि नेपाल लिएँ भन्यो। त्यस कारणले फुट पनि पैदा भइरहेको होला नि त, हामीलाई के थाहा थियो, फुट पनि पैदा भइरहेको होला। त्यस कारणले राजाको आफ्नो अभ्यास छ, होमवर्क छ, हामीले भनेर हुँदो रहेछ।
दुर्गा प्रसाईले राजा ल्याउन सक्दैनन्, राप्रपाले ल्याउन सक्दैन। त्यसो भए
अब ल्याउन सक्छ सक्दैन भनेर म भन्दिनँ। उहाँहरू चाहिँ अब
यिनीहरू के हुन् त? यो राजसंस्थाको कुरा गर्छन् नि दुर्गा प्रसाई, राप्रपा, यो पार्टीहरू।
होइन, अब राप्रपा भनेको चाहिँ नि म राप्रपा पनि होइन, कुनै पार्टी एमाले पनि होइन, काङ्ग्रेस पनि होइन, कुनै पार्टी पनि होइन म। तर राप्रपा भनेको एउटा पार्टी हो, गाउँको वडासम्म पनि उनको इकाइ छ। तर आन्दोलन कस्तो खालको आन्दोलन गर्छ त, कस्तो खालको आन्दोलन गर्छ भने अब नवराज सुवेदीजीको समय जगतमा नेपालमा राज संस्था पुनर्स्थापना सङ्घर्ष समिति गठन भएको कि किन
हो, संयुक्त जनआन्दोलन समिति भन्यो।
गठन गरेको किन? त्यसमा केशरबहादुर विष्ट, कमल थापा, राजेन्द्र लिङ्गदेन, पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी अनि दुर्गा प्रसाई सबै थिए नि त, थिए कि थिएन?
हो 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 हो
म पनि थिएँ। म चाहिँ नि निर्देशक समितिको महानिर्देशक थिएँ। तर मलाई त के भनिदियो भने जगमान गुरुङ राजनीति गर्न जान्दैन, ऊ त मन्दिर मन्दिरमा गएर आजा पूजा गर्ने मान्छे हो, त्यसलाई दरबारले कख्याइराख्न पर्दैन, त्यसबाट दरबारलाई अहित हुँदैन, त्यसलाई कख्याइराख्न पर्दैन भनेर मलाई त मिल्काइदियो। अनि मैले पनि म मिल्किएँ, ल नेपर्ने भए नेपर भनेर म पनि बाहिर आएँ मन्दिर मन्दिरमा अनि पूजा गर्न लाएँ। अनि गोर्खामा वैशाखको 19 गते हामीले त्यहाँ अनुष्ठान गऱ्यौँ।
हो
जेठको 15 गते श्री पाँच ज्ञानेन्द्रको गद्दी आरोहण हुन्छ भनेर हामीले ठोकुवा गऱ्यौँ। अनि वैशाखको 25 गते संयुक्त जनआन्दोलन समितिले जेठको 15 गतेबाट आन्दोलन थाल्ने भन्छ। हामी भन्छौँ गद्दी आरोहण हुन्छ भन्छौँ, आन्दोलन थाल्ने भन्छ। जसले जेठबाट आन्दोलन थाल्ने भनेर भनेको छ त्यसैलाई श्री पाँच ज्ञानीले विश्वास गरिबक्स्यो। निर्मल निवासमा लगेर भात खुवाउने, नगरकोटमा भात खुवाउने, सोल्टी होटलमा हाइटी खुवाउने, अनि 15 गते आन्दोलन गर्ने
चैत्र 15 गतेको तिनकुनेको आन्दोलन चाहिँ के हो त त्यसो भए?
होइन, चैत 15 गते होइन, जेठको 15 गते।
त्यो चैत्र 15मा पनि त भयो नि त आन्दोलन त, तिनकुनेमा दुईजनाको ज्यान गयो, दुर्गा प्रसाईको नेतृत्वमा भएको आन्दोलन।
अब त्यहाँ दुर्गा प्रसाईको पनि कुरो पनि म त्यतिखेर संयुक्त जनआन्दोलन समिति अब त्यो निर्देशन समितिको त म निर्देशक थिएँ, म पनि गएको त्यहाँ,
हो
म पनि गएको। अब त्यहाँ अस्ति भर्खर भनेको छ नि त दुर्गा प्रसाईले, चैतको 14 गते त मैले भेटेको राजालाई, भेटेको छैन भनेर भनिदियो, भन्यो, भेट्यो। 15 गतेको चाहिँ नि त्यहाँ के भयो त, त्यहाँको चाहिँ गोप्यता भङ्ग भयो, गोप्यता भङ्ग भयो। किन त्यही चैतको 15 गते नै एयरपोर्ट पनि कब्जा गर्ने, संसद भवन पनि कब्जा गर्ने, त्यो रहेछ कुरा, त्यो लिक भयो। अनि सरकारले एम्बुस थापे। दुर्गा प्रसाई जुन ठाउँमा मञ्चमा, म त मञ्चमा गएँ, सबभन्दा पहिले मै गएर बसेको मञ्चमा, त्यसपछि दवराज सुवेदी आउनुभयो, अनि हरिबहादुर बस्नेत आउनुभयो, हामी गएपछि त्यहाँ चाहिँ असुर ग्यास भयो। दुर्गा प्रसाई यता आउनु भएन, ल आओ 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 भनेर उतापट्टि चाहिँ संसद भवनतिर जानुभयो। त्यसो भयो। त्यसो भएपछि यता राजाले गराएको भने बालेन शाहले पनि राजाको नाममा पुर्जी काट्यो। अब त्यहाँनिर अहिले धवल शमशेर, रविन्द्र मिश्र के भन्छ त? त्यो आयोजना हामीले गरेको होइन, दुर्गा प्रसाईले गरेको, हामी त निम्तालु भएर गएको भन्छ। तर राज संस्था पुनर्स्थापनाका लागि जनआन्दोलन समितिको ब्यानर पृष्ठभागमा टाँगेको छ, नागरिक बचाउ महाअभियानको तलपट्टि टाँगेको छ।
हो।
यदि त्यो सफल भएको भए हामीले गरेको भन्थ्यो नि त। त्यसरी त्यो बिच्क्यो। त्यो चाहिँ त्यहाँको जुन यो गोप्यता भङ्ग भयो, असफल भयो। असफल भएपछि राजासँग भेटेको छैन भन्न पऱ्यो पनि दरबारले। दुर्गा प्रसाई मैले भेटेँ भनेर 14 गतेको दिनमा भेटेर चाहिँ जनकमान्डर भन्ने पदवी दिए नि त उसले। त्यस्तो भयो। अनि 15 गतेको जेठ 15 गतेको कुरा गर्दैछु। अनि जनआन्दोलन समितिले जेठ 15 गते 12 बजे रत्न पार्कमा भेला हुने भन्यो। केपी ओलीले के भनिदियो, तिमीहरूको 12 बजे होइन, 11 बजे त हाम्रो भ्रुकुटी मण्डपमा त्यहाँ आमसभा हुन्छ, तिमीहरूको चाहिँ 2 बजे र रिङ रोडभित्र तिमीहरूको ठाउँ छैन भनिदियो।
हो।
भनेपछि चाबेलतिर गएर भेला भयो, 2 बजे आयो भने आन्दोलन भनेको त सरकारको विरुद्धको आन्दोलन हो नि त। उसले जहाँ जहाँ जाऊ भने त्यतै हुने हो र। बिजुली बजारतिर गएर, सिफलतिर गएर राजा पाइन्छ? नारायण ठेलेर लान सक्दै पर्दैन। नारायण दक्षिण ढोकामा 11 बजे भन्न सक्दै सक्दैन। त्यस्ताको भर परेको हुनाले श्रीपाद ज्ञानेन्द्र लाजा मर्नु भएको छ। तर अब त्यस्तो हुँदैन, चिने नि त राजाले पनि, हो कि होइन? भनेपछि अन्तर्वार्ता दियो, म प्रधानमन्त्री भएँ भने। तर हाम्रो लालसा प्रधानमन्त्री होइन, यो राष्ट्र स्थिर होस्, राष्ट्र संस्था स्थिर होस्। प्रधानमन्त्री त जसको निधारमा श्री लेखेको छ उसले खान्छ, जसको श्री लेखेको छ। हामी चाहिँ कुनै पनि पदको आकाङ्क्षी होइन। नेपालमा स्थिरता होस्, नेपालको स्थिरताको लागि चाहिँ नि राज संस्था चाहिन्छ। राज संस्था पनि अब फेरि अहिले जेन्जी राजा हुनुपर्छ हृदयेन्द्र भनेको छ।
हो।
हृदयेन्द्र राजा हुन्छ, तर अहिले गद्दी आरोहण हुने श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवको गद्दी आरोहण हो। त्यसपछि उहाँको सदिच्छा अनुसार युवराज पारसलाई पनि सत्ता दिन सकिबक्सिन्छ, नाति हृदयेन्द्रलाई पनि सत्ता दिन सकिबक्सिन्छ। तर हृदयेन्द्र नेपालको राजगद्दीमा बस्छ बस्छ, त्यो कुरा पक्का। तर अहिले तुरुन्तै होइन, तत्काल होइन,
कहिलेसम्म छ जोग चाहिँ तपाईँले हेर्दाखेरि?
अब अहिले भन्न हुँदो रहेछ यो कुरा। भनेपछि त्यहाँ अनेक किसिमको षड्यन्त्र हुँदो रहेछ। त्यस कारणले अहिले यही बेलामा हुन्छ भनेर म भन्दिनँ।
र हृदयेन्द्र राजगद्दीमा बस्छ।
बस्छ अवश्य हो। किन हृदयेन्द्र राजगद्दीमा किन बस्छ त? हामी त परम्परावादी भने कालरात्रिको प्रथम प्रहरमा युवरागी हिमानीको जन्म भएको छ। बडा दशैंको कालरात्रिको प्रथम प्रहर 8:30 बजे दुर्गा भगवती विश्वासै भोग खाएर चाहिँ जागृत भएको अवस्थामा युवरागी हिमानीको जन्म भएको छ र युवरागी हिमानीको कोखबाट जन्मेको हृदयेन्द्र नेपालको राजगद्दीमा बस्छ र हिमानी राजमाता हुन्छ, त्यो कुरा पक्का।
हस्, समय र संवादको लागि धन्यवाद छ जगमान गुरु।
हस् हस्, सबैको जय कल्याण होस्।